सम्माननीय प्रधानमन्त्रीज्यू, हामी नेपालीहरू अहिले विश्वका 100 भन्दा बढी देशमा छौँ। हरेक देशमा नेपालीहरूको सङ्ख्या बढ्दै गइरहेको छ। स्पेनमा नेपालीहरूको सङ्ख्या असाध्यै धेरै थियो, समस्या धेरै थियो र हाम्रो यहाँहरूको अनुरोधमा स्पेनमा राजदूतावास गठन भइसक्यो। त्यस्तै अहिले पोर्तुगलमा 20,000 भन्दा बढी नेपालीहरू छौँ। हामीलाई त्यहाँ असाध्यै गाह्रो साँघुरो छ। त्यहाँ पनि राजदूतावास गठन होस् भनेर हाम्रो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद पोर्तुगलको तर्फबाट यहाँहरूलाई विनम्र अनुरोध छ। अनुरोध पत्र हस्तान्तरण मात्रै गरिदिनु हुन सम्माननीय प्रधानमन्त्री समक्ष म राष्ट्रिय समन्वय परिषदका अध्यक्ष कुबेर कार्कीजीलाई अनुरोध गर्छु। हजुर, यो हाम्रो अनुरोध पत्र हो र हाम्रो अनुरोध यहाँले सधैँ सुनिरहनु भएको छ र साँच्चै नै अब छिट्टै पोर्तुगलमा पनि नेपाल सरकारको राजदूतावास बन्छ भन्ने हामीलाई विश्वास छ। र अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आजको यस गरिमामय सभामा हामीले गर्न लागेको नेपाल सरकार र गैर आवासीय नेपाली सङ्घको संयुक्त तत्त्वावधानमा, संयुक्त आयोजनामा गर्न लागिरहेको यो पहिलो नलेज कन्फरेन्सलाई यहाँ सारगर्भित सम्बोधनको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु।